सरकारको नीति र कार्यक्रम त आयो, महत्त्वाकांक्षी आयो, कार्यान्वयनमा चुनौती छ भनेर धेरैले भन्न थाले। यो नीति र कार्यक्रमलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
अब पक्कै पनि चाहिँ नि अब कार्यान्वयन गर्नको निम्ति एकदम इच्छा शक्ति बोकेर आएको चाहिँ नि यो नीति र कार्यक्रम जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले त्यो इच्छा शक्तिसहित आएको हुनाले महत्त्वाकांक्षी त हुने भइहाल्यो। त्यो अलिकति निरन्तरता भन्दा पनि अलिकति चाहिँ ब्रेक गरेर अगाडि आएको हुनाले यसलाई चाहिँ नि कार्यान्वयन गर्न सक्ने हैसियत राखेर त्यो इच्छा शक्ति बोकेर नै यो कार्यक्रम आएको होला भन्ने मलाई लाग्छ। र मुख्यतः कार्यान्वयनको पक्ष हो मुख्यतः।
होइन, कार्यान्वयन गर्नुपर्छ, तर धेरै विज्ञहरूको भनाइ छ, अर्थविदहरूको भनाइ छ, योजनाविदहरूको भनाइ छ, पुरानै छरपष्ट छ, काल्पनिक कुराहरू बढी छ।
होइन, यसलाई के छ भन्दाखेरि हाम्रो अहिलेको चाहिँ नि यो राजनीति र अहिलेको चाहिँ नि जो समय क्रममा देखिएका समस्याहरू, जस्तो यो संविधानलाई चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयन नभएको अवस्था जुन थियो त्यसलाई र यो सङ्घीयतालाई चाहिँ सबलीकरण गर्ने विषयवस्तुहरूलाई अलिकति जोड दिएको छ। शान्ति प्रक्रिया टुङ्गाउने कुरा, अर्थतन्त्र सुधार गर्ने कुरा, उत्पादनमा वृद्धि गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, सुशासन कायम गर्ने, सामाजिक सेवा प्रवाहमा सुधार गर्ने लगायतका विषयवस्तुहरू जुन छन् मुख्यतः चाहिँ उत्पादन र रोजगारसँग जोडिएको छ र अलिक कृषि र जलविद्युतमा अलिकति चाहिँ नि जुन जसरी चाहिँ ध्यान दिएको छ यसले गर्दाखेरि अलिकति केही आशा गर्न सकिन्छ।
होइन, आशा गर्न सकिन्छ, तर हाम्रो देशमा छ नि अर्थतन्त्र चलायमान बनाउनको लागि गाह्रो छ, भनेको कुरा पुरा गर्न सकिँदैन, रोजगारी सिर्जना गर्न सकिँदैन, उद्योग धन्दा सञ्चालन गर्न सकिँदैन, ऊर्जा क्रान्ति, कृषि क्रान्ति, पर्यटन क्रान्तिमा सरकारले विशेष जोड दिएको छ, तर पनि किसानहरूका समस्याहरू समाधान गर्न सकेको छैन र शिक्षकलाई राजनीतिमा अब बन्देज भनिएको छ होइन।
हो,
अब शिक्षकहरूले विद्यार्थीहरूलाई पढाउने हो, राजनीति गर्ने होइन, मैले त बारम्बार भनेको छु। र अहिलेको अवस्थामा छ नि अब गरिबी नियन्त्रण गर्नको लागि यो कार्यक्रम कति सार्थक हुन्छ, कति परिणाममुखी हुन्छ, अर्थतन्त्रमा सुधार र सुशासनमा छ नि लक्ष्य छ कार्यक्रममा, तर कार्यान्वयनमा छ नि समस्याहरू छ। हाम्रो देशको अहिलेको कर्मचारी तन्त्रले साँच्चीकै यो कार्यान्वयन गर्न सक्छ?
पक्कै पनि यसमा के आएको छ भने एउटा अलिकति जोड गरेको विषय अलिकति अन्तर्वस्तु मैले के देखेको छु भने जुन सामाजिक सेवा प्रवाहमा सुधार गर्ने भन्ने छ नि, हो यो कुरालाई चाहिँ नि एकदम राम्रोसँग चाहिँ ड्राइभ गर्न हामीले चाहिँ सक्यौँ भने, कार्यान्वयन गर्न सक्यौँ भने वास्तवमा भ्रष्टाचारको चाहिँ नि नियन्त्रण पनि त्यहाँबाट चाहिँ नि हुन्छ जस्तो लाग्छ। जनतालाई पनि यो चाहिँ अलिकति चाहिँ नि परिवर्तनको अनुभूति जस्तो त्यहाँ हुन्छ। अनि हुने अड्केका कामहरू अब सरासर अगाडि लयमा बग्ने जुन सिस्टम छ त्यसलाई पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अझै चाहिँ यसलाई न्याय प्रणालीलाई छिटो र छरितो कसरी चाहिँ नि न्याय दिने अथवा निर्णय दिने, न्यायको चाहिँ निर्णय दिने काममा जुन ढिलासुस्ती भइरहेको छ यसलाई चाहिँ नि राज्यको तर्फबाट आवश्यक कानुन बनाएर त्यो जनशक्तिहरूको चाहिँ व्यवस्थापन गरेर त्यो पनि विषयवस्तुहरू जुन आएका छन् त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। जुन अहिले चाहिँ नि समसामयिक विषयहरूमा अहिलेको चाहिँ समस्याहरू केही झेलिएको छ नि, न्याय प्रणालीमा ढिलासुस्तीको अवस्था र सेवा प्रवाहमा चाहिँ नि असाध्यै चाहिँ नि भ्रष्टीकरण, यसलाई चाहिँ नि यो सरकारले कन्ट्रोल गर्न खोजेको जस्तो र व्यवस्थापन गर्न खोजेको जस्तो देखिन्छ।
होइन, धेरै कुराहरू छ, तर कार्यान्वयनमा धेरै समस्याहरू छ। हाम्रो देशको छ नि, तपाईँले साधन स्रोत र जनशक्तिको कुरा गर्नु हो भने हामी पछि छौँ र हाम्रो देशको छ नि आजको अवस्था, भूगोलको कुरा गर्दा हामी जुन भूगोलमा छौँ नि, चिनले प्रगति गर्यो, विकास गर्यो, भारतले विकास र प्रगतिको यात्रामा आफूलाई अगाडि बढाइसक्यो, तर हामी जुन अवस्थामा छौँ अर्थतन्त्र आज सुधार उन्मुख छ भनेर भनिरहँदाखेरि राजस्व उठेन, लक्ष्यअनुसार राजस्व उठाउन सकेनौँ, हामी त्यहाँ चुक्यौँ। अनि कसरी देशमा विकास हुन्छ, कसरी चाहिँ खर्च हुन्छ?
हो। अहिले पक्कै पनि यसमा कसो देखिन्छ भने अर्थतन्त्रमा सुधार गर्ने हिसाबले अहिले हामीले चाहिँ जति दुःख गरे पनि एउटा पोलिसी जुन छ अहिले चाहिँ नि जो हामीले भन्छौँ दलाल पुँजीको जुन बिगबिगी छ त्यसलाई नियन्त्रण बिस्तारै बाहिर घोषित नभए पनि यहाँ के मैले के देख्छु भने दलाल पुँजीवादलाई चाहिँ नियन्त्रण गर्ने खालको चाहिँ नि राष्ट्रिय पुँजीको विकास गर्ने भन्ने जुन आइरहेको छ, कृषिमा आत्मनिर्भर हुने, रोजगारीका अवसरहरू यही सिर्जना गर्ने आदि इत्यादिबाट त्यो देखिन आउँछ। त्यहाँ दलाल पुँजीलाई चाहिँ नियन्त्रण गर्ने र राष्ट्रिय पुँजीको विकास नगरिकन हामीले चाहिँ के हुन्छ भन्दाखेरि जति धेरै चाहिँ के अरे आम्दानी यहाँ गऱ्यौँ भने पनि हाम्रो पैसा यहाँ चाहिँ नि रहँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यतातर्फ यो उन्मुख छ जस्तो लाग्छ। यसले समाजवादका आधारहरू पनि तयार गर्ने गरी त्यसका भुँडहरू मैले देखिरहेको छु यसमा।
होइन, समाजवादको कुरा गर्दाखेरि यो भाषण मात्र हो क्या।
अब
बीपी कोइरालादेखि अहिलेसम्म सुन्नुहोस्, हाम्रा देशमा छ नि धेरैले समाजवादको कुरा गरे होइन, प्रजातान्त्रिक समाजवादको सूत्रधार बीपी कोइराला हो, अनि पुष्पलालले पनि समाजवादको कुरा गरेकी हो, प्रचण्डले पनि समाजवादको कुरा गर्नु भएको छ।
राष्ट्रिय पुँजीको विकास गरौँ। यो नीतिबाटै हामीले के हुन्छ भने दलाल सुन्नु न, दलाल पुँजीलाई चाहिँ नि यसलाई कसरी खारेज गर्ने, कसरी नियन्त्रण गर्ने भन्नेमा सबै दलहरू यसमा लाग्ने हो भने यहाँ चाहिँ के छ भन्दाखेरि दलाल पुँजीलाई चाहिँ नि अहिलेको हाम्रो यहाँको चाहिँ ब्युरोक्रेसीलाई प्रयोग गरेर जसरी चाहिँ नि यहाँ लथालिङ्ग र चाहिँ नि भत्ताभुङ्ग भएको छ, मेलो बाटै कहीँ पाइएको छैन। जति चाहिँ नि हाड पसिना घोटे पनि चाहिँ नि हाम्रो समृद्धि नहुने कारण के हो त भन्दाखेरि दलाल पुँजीवादले हो। त्यो भएको हुनाले त्यसलाई नै कन्ट्रोल गर्ने गरी त्यसका भुँडहरू चाहिँ नि अहिले प्रवेश गराउन खोजेको छ। अब यो बजेटमा आउँदाखेरि कसरी आउँछ, कसरी मुखरित हुन्छ भन्ने विषयसँग सम्बन्धित छ, त्यहाँ व्यक्त होला।
होइन, बजेट आउँदाखेरि कस्तो आउँछ, कसरी आउँछ, किन आउँछ भन्ने कुरा सबैलाई थाहा छ होइन। अब तपाईँले भन्नुभयो सरकारको नीति र कार्यक्रम त आयो, अब छलफल गर्ने भोलिदेखि सभामुखले समय तोक्नु भएको छ, सत्ता पक्ष र प्रतिपक्षको बिचमा सहमति भएको छैन। हिजो राष्ट्रपतिले नीति र कार्यक्रम त पेश गर्नुभयो तर धन्यवाद पनि पाउनु भएन। कङ्ग्रेसले संसद अवरोध गरिराखेको छ, अनि तपाईँहरू त्यतातिर ध्यान दिनुहुन्न भने कसरी विकास हुन्छ देशमा?
होइन, यो संसदलाई राम्रोसँग सुचारू गर्नमा प्रधानमन्त्री पनि यसमा बेसरी लागि पर्नुभएको जस्तो मलाई लाग्छ। अस्ति पनि नेपाली कङ्ग्रेसका शीर्ष नेतृत्वहरूसँग चाहिँ छलफल गरी पनि राख्नुभएको छ अस्तिदेखि लगातार नै। अब यसलाई संसदलाई कसरी चाहिँ नि व्यवस्थापन गरी कसरी सुचारू गर्ने भन्ने चाहिँ कुरामा अब प्रतिपक्षले पनि मेरा गोरुको 12 टक्का भन्न भएन। अब यहाँ चाहिँ के छ भने जस्तो चाहिँ नि अब एउटा विषय पहिल्यैदेखिबाट उठ्दै आएको जुन विषय छ, अब त्यहाँ चाहिँ रविजीलाई चाहिँ नि बोल्न दिने भन्ने विषयमा जसरी अड्किएको थियो, अब यो फुक्दै जान्छ जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ नि आफ्नो विषयवस्तु राख्न दिने, त्यसमा टिप्पणी गर्न नेपाली काङ्ग्रेसलाई पनि दिने भन्ने हिसाबबाट चाहिँ नि हल गरेर जाँदा राम्रो हुन्छ। आवश्यक पऱ्यो भने बनाउनु पर्यो नि, समिति बनाउनको निम्ति पनि सरकार पछाडि पर्न हुँदैन। त्यत्रो एउटा संसदको ठुलो प्रतिपक्ष दलले यत्रो अडान राखिसकेपछि केही न केही सम्बोधन गर्दै अगाडि जाने र त्यसलाई पनि व्यक्तिलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। रविजीलाई पनि यसमा आफ्नो क्लिन चिट पाउनको निम्ति आफ्ना विषय
होइन, गृहमन्त्रीको भनाइ छ संसदीय छानबिन समिति बनाउनै पर्दैन भनेर उहाँले भनिरहनु भएको छ।
होइन हो, यसमा के छ भन्दाखेरि
केपी शर्मा ओलीले भनिरहनु भएको छ, केपी शर्मा ओलीको भनाइ छ यदि संसदीय छानबिन समिति बन्यो भने सरकार ढल्छ।
होइन यसरी भन्न पनि हुँदैन क्या। जत्रो क्वेसन, यत्रो ठुलो क्वेसन आइसकेपछि के हुन्छ त, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भने त त्यसलाई अप्ठ्यारो के पार्छ र? केही समय ठिक छ, संसदीय छानबिन बनाइसकेपछि नैतिक रूपमा चाहिँ त्यो पदमा बस्न गाह्रो हुन्छ भने हो कि केही समय के हुन्छ, 15-20 दिन चाहिँ जनार्दन शर्मा बस्नुभएको होइन र, त्यसरी पनि गर्न सकिन्छ नि। त्यसरी हल निकालौँ न। त्यहाँ चाहिँ के गृहमन्त्री प्रधानमन्त्रीसँग रहन्छ केही दिन, केही दिन चाहिँ नि उहाँ चाहिँ सरकारमा नरहनु होला। त्यसपछि छानबिन समितिले चाहिँ नि छिटोभन्दा छिटो चाहिँ त्यसलाई चाहिँ नि फास्ट ट्र्याकबाट त्यसको प्रतिवेदन बुझाउने गरिसकेपछि त सकियो त कुरा।
त्यस भए अब संसदीय छानबिन समिति बनाउने, गृहमन्त्रीले केही समयको लागि राजीनामा दिने अनि फेरि उहाँ सरकारमा फर्कने,
होइन, त्यो पनि त हुन्छ, यो एउटा त्यो पनि हो आवश्यक पर्यो।
तपाईँको भनाइ
पहिलो कुरा त उहाँलाई सदनमा बोल्न दिनु पर्यो। सदनमा बोल्न दिइसकेपछि उहाँ
होइन? सदनमा त भोलि उहाँले बोल्न पाउनुहुन्छ, कङ्ग्रेसले पनि भनिसक्यो बोल्न दिने भनेर।
हो सदनमा उहाँले बोल्दाखेरि नै त्यो सदनलाई चित्त बुझाउनु हो, उहाँले उहाँ आफ्नो चाहिँ निर्दोष त्यो साबित गर्नु भने सक्यो। छानबिन समिति बन्नुपर्ने आवश्यकता पनि त नहुन सक्छ नि त। उहाँले त्यो लागेका चाहिँ कुराहरू, उहाँमाथि पहिराइएका जुन आरोपहरू जुन छ नि, त्यसको बारेमा उहाँले चाहिँ क्लियर कुरा यो हो भनेर सदनलाई चित्त बुझाउनु भयो भने त त्यो छानबिन समितिको आवश्यकता पनि त परेन नि। छलफल गरौँ न सदनमा।
अब कङ्ग्रेसले त स्पष्ट रूपमा भनेको छ संसदीय छानबिन समिति गठन हुनै पर्छ।
पहिले छानबिन समिति किन भन्ने, पहिला त छलफल गरौँ, उहाँलाई चाहिँ उत्तर दिने, उहाँलाई चाहिँ जुन आरोप लागेको छ त्यसको निम्ति चाहिँ उहाँले आफ्नो चाहिँ सफाइ पाउने अथवा लिनको निम्ति आफूले उत्तर दिने, आफ्ना विषयवस्तुहरू राख्ने त्यो मौका उहाँलाई भोलि दिने कुरा हुन्छ। र यसमा चाहिँ नि छलफल गरौँ, आवश्यक एक दिनले भएन भने 2 दिन गरौँ, 3 दिन गरौँ न त, छलफल गरौँ र संसदीय समिति नबनाइ नहुने भन्ने स्थिति आयो त सदन त्यो निष्कर्षमा पुग्यो भने बल्ल त्यता जाउँला नि। पहिल्यै चाहिँ नि संसदीय समिति बनाउनै पर्ने भन्ने अनिवार्य शर्त अहिले नचर्छाउँ न भन्ने चाहिँ कुरा पनि हो कि फेरि
तर हाम्रो देशमा छ नि एउटा व्यक्तिमाथि प्रश्न उठिसकेपछि त्यो व्यक्तिमाथि छानबिन हुनुपर्छ भन्ने परम्परा त छ नि होइन, विगतदेखि वर्तमानसम्म।
अवश्य पनि छ नि। त्यो कुरा विगतमा पनि त्यस्तो भएको छ। त्यो भएको कारणले गर्दाखेरि यसमा धेरै आत्तिनुपर्छ जस्तो मलाई रविजीले पनि लाग्दैन, केही छैन यसमा चाहिँ नि ठिक ठिक छ, मलाई ममाथि छानबिन होस् भन्ने चाहिँ कुरा आयो भने यो सुशासनको निम्ति पनि होइन अलिकति मान्छेहरूले चाहिँ विश्वास पनि पैदा हुँदै जान्छ, अनि उहाँलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। छानबिन आवश्यक भयो भने पनि संसदीय समिति नबन्न पनि सक्छ, बनाउन पर्दैन, ती सदनमै छलफल गरेर त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन पनि सकिन्छ जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ खुल्ला हुनैपर्छ जस्तो मैले आफ्नो नेतृत्वलाई नै मैले चाहिँ भनेको छु, यसमा अलिकति खुल्ला भएरै अगाडि जाउँ भनेर।
Thank you so much Himal Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।